नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। मुलुकको अर्थतन्त्रमा पछिल्लो पटक आर्थिक मन्दीको चपेटा परेको छ। निर्माण क्षेत्रमा सरकारले विकास खर्च गर्न सकेको छैन। अघिल्लो आर्थिक वर्षको निर्माण कार्यको भुक्तानी सरकारले चालु आर्थिक वर्षको बजेटबाट गर्न बाध्य बनेको छ। सरकारले नयाँ विकास निर्माणको परियोजना सुरु गर्न सकेको छैन। विकास निर्माणको भुक्तानी समयमा हुन नसक्दा बजार चलायमान हुन सकेको छैन। त्यसैगरी निर्माण सामग्रीको सिमेन्ट, छड, बालुवा, गिट्टी, क्रसर लगायतका वस्तुहरूको मूल्य वृद्धि र उद्यमीहरूले नाजायज फाइदा लिएको भन्दै निर्माण व्यवसायीहरूले विरोध गरिरहेका छन्। सरकारले निर्माण क्षेत्रको समस्या तत्काल हल गरेर अर्थतन्त्र चलायमान बनाउन सक्नुपर्छ। वास्तवमा अहिले मुलुकको अवस्था निकै अप्ठ्यारोमा पुगेको हुँदा अर्थतन्त्रलाई तत्काल चलायमान बनाउन जिम्मेवार मन्त्रालय तथा सरकारी निकायहरू गम्भीर हुनुपर्ने अवस्था छ। अब लागौं आजका निर्माण सामग्रीहरूतर्फ। नेपाल निर्माण व्यवसायी महासंघले सरकार विरुद्ध आन्दोलन गर्ने भएको छ। निर्माण उद्योगप्रति सरकारले उदासीनता देखाएको भन्दै उनीहरूले सरकार विरुद्ध आन्दोलन चर्काउने भएका हुन्। निर्माण व्यवसायीहरूले सरकारले लामो समयदेखि निर्माण कार्यको भुक्तानी नगरेको भन्दै सरकार विरुद्ध देशैभरका निर्माण व्यवसायीहरूको भेला गरी आन्दोलन चर्काउने रणनीति बनाइएको हो। एक रिपोर्ट।
बिहिबार नेपाल निर्माण व्यवसायी महासंघले पत्रकार सम्मेलन गरी सरकार विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। महासंघले यही पुस 27 गते शनिबार राजधानीमा देशभरका निर्माण व्यवसायीहरूको प्रतिनिधित्व हुने गरी राष्ट्रिय भेला 2081 आयोजना गर्ने र सोही अनुसार चरणबद्ध आन्दोलन गर्ने जनाएको छ। निर्माण क्षेत्र खस्कदो अवस्थामा रहेको हुँदा मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण निर्माण क्षेत्र भए पनि त्यसप्रति राज्य उदासीन भएकाले आन्दोलनको विकल्प नभएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरू लामो समयदेखि सरकारबाट प्राप्त गर्नुपर्ने भुक्तानी प्राप्त नगर्दा समस्यामा परेको हुँदा आन्दोलनको बाटो रोज्न बाध्य भएको बताए।
अर्थ मन्त्रालयले गत वर्ष विनियोगको दायित्व चाहिँ थप स्रोत ल्याएर भुक्तानी गरेको भए निरन्तर रूपमा यो वर्ष पनि विभिन्न कार्य विभिन्न विभाग मन्त्रालय आयोजनाहरूले चाहिँ कामलाई निरन्तरता दिन सक्थ्यो। तर गत वर्षकै भुक्तानी दिनलाई नै यो वर्ष विनियोजित बजेट चाहिँ सकिसकेको र त्यसबाट पनि भुक्तानी गर्न नसकेको वर्तमान परिवेशमा अब नयाँ थप कामको भुक्तानी पाउने हामीले चाहिँ कुनै पनि स्रोतहरू देखेका छैनौँ।
राज्यबाट निर्माण व्यवसायीहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत विनियोजन बजेटबाट मात्र भुक्तानी भएको हुँदा यस वर्ष हुने थप निर्माण कार्यमा भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने महासंघको भनाइ छ। निर्माण व्यवसायी महासंघले निर्माणजन्य सामग्री सिमेन्ट लगायतका वस्तुहरूमा चर्को मूल्य वृद्धि भएको र निर्माण सामग्रीमा चर्को मूल्य वृद्धि हुँदा उद्योग वाणिज्य मन्त्रालय तथा उपभोक्ता मौन रहेको गुनासो गरे।
400 रुपियाँ उहाँहरूले आफै कायम गरेको मूल्यलाई 785 गर्दै गर्दाखेरि डिजेलको मूल्य वृद्धि भएको छैन, भएको छ कि कोइलाको मूल्य वृद्धि भएको छ कि के कारणले गर्यो? त्यो त कालोबजारी नै हो नि। किन 400 रुपियाँमा दिनुभयो, अहिले किन 750 गर्नुभयो? हाम्रो प्रश्न यति हो। उहाँहरूलाई 400 रुपियाँमा पोसाउँदैन भने उहाँहरूले 400 रुपियाँ पनि आउनु भएन र मौका पर्दाखेरि हामीलाई चाहिँ 400 रुपियाँमा रेट दिएर जिल्ला दर रेट 400 रुपियाँ अनुसार चाहिँ सबै को इस्टिमेट गराइदिनु भयो। अहिले काम गर्ने बेलामा 750 बनाउनु भयो, त्यो कालोबजारी हो।
निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकम तत्काल निकास हुने भनी प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा मन्त्रीहरूले सार्वजनिक मञ्चहरूबाट पटक पटक प्रतिबद्धता जनाए पनि भुक्तानी नहुँदा निर्माण उद्योग ठूलो मारमा परेको उनीहरूले गुनासो गरेका छन्। निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष यदि लामा, महासचिव रोशन दाहालले निर्माण सामग्रीमा भइरहेको कालोबजारी रोक्न महासंघले कडा आन्दोलन गर्न बाध्य भएको बताएका छन्। ठूला उद्यमीहरूले निर्माण सामग्रीमा गरेको कार्टेलिङको विरोधमा नेपाल उद्योग वाणिज्य महासंघ लगायतका निजी क्षेत्रका संस्थाहरूलाई ध्यानाकर्षण गरी निर्माण व्यवसायीहरू देशभर आन्दोलनको तयारीमा रहेको बताएका छन्। निर्माण व्यवसायीहरू लामो समयदेखि भुक्तानीको माग गर्दै आन्दोलनको अवस्थामा रहेका छन्। पछिल्लो पटक उनीहरू सिमेन्ट, छड, बालुवा, गिट्टी, क्रसर लगायतका सामग्रीमा अचाक्ली मूल्य वृद्धि भएको भन्दै विरोधमा उत्रिएका छन्।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट जलविद्युत उत्पादन गर्ने मन्त्रीस्तरीय निर्णय गरेको छ। ऊर्जा क्षेत्रमा सरकारको यो निर्णय अहिलेसम्मकै सबैभन्दा बढी विद्युत उत्पादन गर्ने निर्णय हो। आगामी 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्न करिब 65 खर्ब बराबरको रकम लगानी गर्नुपर्ने हुन्छ। नेपालको हालको अर्थतन्त्रमा यति ठूलो रकम जुटाउन निकै ठूलो कसरत गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट।
सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न लक्ष्य राखेको छ। ऊर्जा मन्त्री दीपक खड्काले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्न मन्त्री परिषदबाटै निर्णय भएको जानकारी दिएका हुन्। ऊर्जा क्षेत्रमा ठूलो लक्ष्यका साथ सरकारको निर्णय गरेको बताउँदै मन्त्री खड्काले वन मन्त्रालय र स्थानीयलाई समेत अवरोध नगर्न आग्रह गरेका छन्। 10 वर्षमा उत्पादन गर्ने लक्ष्य लिएको 28,000 मेगावाट विद्युत उत्पादनमा स्थानीयवासी र विपन्न जनतालाई पनि जोड्ने सरकारको लक्ष्य रहेको मन्त्री खड्काको भनाइ छ।
यस लक्ष्य लिएर अहिले भर्खरै हामीहरूले क्याबिनेटबाट 28,500 को लक्ष्य 10 वर्षमा सम्पन्न गरिसक्ने, पुर्याइसक्ने भनेर लिएका हौँ। यस कारणले फरक छ।
विद्युत प्राधिकरणले अहिले पनि हिउँदको समयमा भारतबाट विद्युत आयात गरिरहेको अवस्था छ। सरकारले सन् 2035 सम्म 28,000 मेगावाट विद्युत उत्पादन गर्ने निर्णय नेपालको जलविद्युत क्षेत्रमा ऐतिहासिक निर्णय भएको हुँदा सरकारले विद्युतमा लगानी गर्न आम नेपाली नागरिक र विदेशी लगानीकर्ताहरूलाई आवश्यक वातावरण निर्माण गर्न सक्नुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्की बताउँछन्।
वास्तवमा हामी जलविद्युतको धनी देश र हामी चाहिँ यहाँबाट कम्तीमा प्रचुर मात्रामा सम्भावना भएको हुनाले हामीले उत्पादन गरौँ भनेर हामीले भन्दै आएका छौँ र यसमा चाहिँ कम्तीमा सुरुवात भयो कि यो एउटा साँच्चै नै ऐतिहासिक निर्णय भएको छ, किनभने 28,500 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर एउटा जुन सरकारले भनेको छ, तथापि यो भित्र के के छन् भन्ने कुरा हेर्न पाएको छैन हामीले।
सरकारले आगामी 10 वर्षभित्रमा विद्युत उत्पादन गर्न लिएको लक्ष्य पूरा गर्न नेपालको निजी क्षेत्र र विदेशमा रहेका नेपाली नागरिकको लगानीलाई उपयोग गर्न सके लगानीमा सहयोग पुग्ने अपेक्षा निजी क्षेत्रले विश्वास लिएको छ।
त्यो होइन, लगानीको समस्या देशको मात्रै लगानीले त पुग्दैन, किनभने हाम्रो चाहिँ जति हाम्रो यो चाहिँ बजेटको आकार हो त्यो चाहिँ 5 वर्षको बजेट बराबर चाहिँ यसमा लगानी चाहिने अवस्था छ। तर पनि विदेशबाट पनि लगानी आउँछ, भारतको लगानीलाई पनि सजिलो गर्नुपर्छ। यो के छ भने चाहिँ पानी र पैसा भनेको ओह्रालोमा बग्ने हो, जहाँ प्रफिट छ त्यहाँ पैसा आउँछ। प्रफिट हुने चाहिँ तपाईँको गरी तपाईँको सहजीकरण सरकारले गरिदियो भनेपछि लगानीको समस्या पनि हुँदैन।
सरकारले ऊर्जा क्षेत्रमा वातावरण निर्माण गरेमा लगानीको समस्या नहुने निजी क्षेत्रको विश्वास छ। पछिल्लो पटक नेपालमा साना तथा ठूला जलविद्युत परियोजनाहरूको निर्माणका लागि वित्तीय व्यवस्थापनको कामहरू भइरहेका छन्। सरकारले लिएको लक्ष्य अनुसार जलविद्युत परियोजनामा लगानी गर्न नेपालका बैंक तथा वित्तीय सङ्घ संस्थाहरूको साथै बहुराष्ट्रिय कम्पनी र दात्री निकायहरूको सहयोग जुटाउन सक्नुपर्ने हुन्छ। यति ठूलो रकम जुटाउन सरकारले जलविद्युत क्षेत्रमा रहेका कमी कमजोरी सुधार गरेर विद्युतमा स्वदेशी तथा विदेशमा रहेका नेपाली नागरिकबाट लगानी जुटाउन देशभित्रै लगानीको वातावरण निर्माण गर्न आवश्यक छ।
कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग। यसपटकको निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघले गत हप्ता निर्माण सामग्रीमा सिमेन्ट, छड, गिटी, रोडा, क्रसर लगायतका निर्माण सामग्रीमा भएको मूल्यवृद्धि र निर्माण व्यवसायको भुक्तानी नभएको विषयमा पत्रकार सम्मेलन गरेर कडा आपत्ति जनाएको थियो। हामीले यसपटक निर्माण व्यवसायको सरकारप्रतिको आक्रोश तथा गुनासोलाई कार्यक्रममा समावेश गरेका छौँ। प्रस्तुत छ निर्माण व्यवसायीको भनाई तथा गुनासो। पत्रकार सम्मेलनमा पत्रकारहरूले उठाएका जिज्ञासा तथा प्रश्नहरूमा महासंघका अध्यक्ष तथा पदाधिकारी र निर्माण व्यवसायीको भनाइलाई हामीले यसपटक निर्माण वार्तामा समावेश गरेका हौँ।
विगतमा 60 अर्ब रुपियाँको भुक्तानी बाँकी थियो, त्यसलाई 20 अर्ब रुपियाँ प्राप्त गरेपछि 40 अर्ब रुपियाँ बाँकी भयो। र अहिले हामीले कुरा गरेको चाहिँ सङ्घीय सरकार, त्यसमाथि पनि सडक विभाग मात्र होइन कि निर्माण व्यवसायले सडक विभागमा मात्र काम गर्दैन। अहिले कन्सन्ट्रेट चाहिँ सडक विभागको कति भुक्तानी छ भन्छ हो। भौतिक पूर्वाधार मन्त्रालय मेन स्टेक होल्डर हो। हाम्रो बजेटको प्रमुख हिस्सा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत खर्च हुन्छ र हामीले प्राप्त गर्छौँ। र अहिले हामीले प्राप्त गरेको भुक्तानीमा चाहिँ दुई तिनवटा किसिमको समस्याहरू छ। एउटा समस्या के छ भन्दा कोही साथीहरूले भुक्तानी पाउनु भएको छ, कसैले पाउनु भएको छैन। अधिकांश यो राष्ट्रिय गौरवका आयोजनाका साथीहरू जो राष्ट्रिय गौरवमा चाहिँ एकमुष्ट रकमहरू जहाँ राखिया थियो त्यो रकमहरू चाहिँ भुक्तानी भएको छ। त्यो चाहिँ कसरी भुक्तानी भएको छ भने यो वर्ष विनियोजित बजेटबाट भुक्तानी भएको छ। अर्थमन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। गत वर्ष चाहिँ हामीले यो समस्या साउन भदौ असोजमा निरन्तर रूपमा भोगिरहेको थियौँ। यो वर्ष विनियोजित बजेटबाट पनि खर्च गर्न गत वर्षको भुक्तानी गर्न मिल्ने अवस्थाले गर्दा हामीले भुक्तानी चाहिँ प्राप्त गऱ्यौँ। के भन्छ यो राष्ट्रिय गौरवको आयोजनाहरूमा गत वर्ष उहाँहरूले एक्सेप्ट गरेर 18 नम्बर फारम भरेको बिलहरूको भुक्तानी निरन्तर रूपमा भइरहेको छ, निरन्तर रूपमा भएको छ। त्यो पनि सम्पूर्ण रूपमा भएको छैन। अस्ति पनि 3 अर्ब 87 करोड रुपियाँ सडक विभागले माग गरेको अर्थ मन्त्रालयमध्ये 2 अरब 10 करोड रुपियाँ गत हप्ता भुक्तानी भएको छ। त्यसलाई निरन्तर रूपमा अहिले भुक्तानी गर्दै हुनुहुन्छ भन्दा सडक विभाग आफैले असार मसान्तमा हामीले यति रकम चाहिँ निर्माण व्यवसायलाई दिनु पर्यो, हामीले बिल प्राप्त गरिसकेका छौँ, यो रकम चाहिँ रकमान्तर गर्नु पर्यो भनेर एकमुष्ट माग गर्दै गर्दा प्रत्येक बिलको छुट्टा छुट्टै विवरण ल्याउनुहोस् भनेर उहाँहरूले त्यसमा पनि 2-3 हप्ता अल्मलाउनु भयो। अघि भोलिदेखि नै भनेको कुरामा 2-3 हप्ता अल्मलाएको चाहिँ त्यो एउटा क्लज राखेर अनि अहिले त्यसमा पनि 2 अर्ब 10 करोड रुपियाँ मात्र विनियोजन गर्नुभएको छ, 1 अर्ब 77 करोड रुपियाँ त्यो पनि बाँकी छ। त्यो सडक विभागको एउटा असार मसान्त अगाडिको। अब यो वर्ष पनि लगभग सडक विभागले हामीलाई काम लाग्यो, म अन्तको भनिरहेको छैन, 7 अर्ब रुपियाँ जति चाहिँ भुक्तानी म्याच्योर्ड भइसकेको छ। तर त्यो चाहिँ गत वर्षको भुक्तानी उहाँहरूले खर्च गरिसक्नु भएको छ। यो वर्ष उहाँहरूसँग यो वर्ष काम गरेको भुक्तानी दिने रकम पनि छैन। भन्दा अर्थ मन्त्रालयले गत वर्ष विनियोगको दायित्व चाहिँ थप स्रोत ल्याएर भुक्तानी गरेको भए निरन्तर रूपमा यो वर्ष पनि विभिन्न विभाग मन्त्रालय आयोजनाहरूले चाहिँ कामलाई निरन्तरता दिन सक्थ्यो। तर गत वर्षकै भुक्तानी दिनलाई नै यो वर्ष विनियोजित बजेट चाहिँ सकिसकेको र त्यसबाट पनि भुक्तानी गर्न नसकेको वर्तमान परिवेशमा अब नयाँ थप कामको भुक्तानी पाउने हामीले चाहिँ कुनै पनि स्रोतहरू देखेका छैनौँ। र अर्को म्याद थपको कुरा जुन गर्दै हुनुहुन्छ, यो म्याद थपको कारणले गर्दाखेरि पनि धेरैवटा योजनाहरू समस्याग्रस्त भएको छ। के भयो भन्दाखेरि सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनले के गर्यो भन्दाखेरि एक्जिट चाहिँ के गर्यो भन्दा अब यसपछि कुनै पनि निर्माण कार्यको चाहिँ म्याद थप गर्न आवश्यक छैन भन्ने सोच बनायो। अर्थ मन्त्रालयले चाहिँ कुन तथ्याङ्कलाई ध्यान दिन्छ भन्दाखेरि जुन अहिले चाहिँ चालु अवस्थामा रहेका योजनाहरू छ, जुनको म्याद थपको कुनै समस्या छैन, जुन योजनाहरू चाहिँ कार्यान्वयनको लागि मैले पटक पटक भन्ने गएको छु, 79-80मा भौतिक पूर्वाधार मन्त्रालयले 240वटा योजनाहरू चाहिँ कार्यान्वयनको लागि अर्थ मन्त्रालयमा पठायो। त्यसमध्ये 80वटा योजनाहरू मात्रै अर्थ मन्त्रालयले त्यसलाई समावेश गर्यो, 160वटा योजनालाई चाहिँ समावेश गरेन। ती 160वटा योजनाहरू मध्ये अधिकांश योजनाहरू हामीसँग सम्झौता गरेर हामीले काम गरिरहेका योजनाहरू थियो, त्यसको कार्यक्रमै छैन, उहाँहरूले त्यसलाई दायित्वै सम्झिनुहुन्न। तर हाम्रो त दायित्व हो, हामीले त सृजना गरेर दायित्व नि, हामी त नेपाल सरकारको एउटा निकायसँग सम्झौता गरेर काम गरेर भुक्तानीको लागि गरेको, उहाँहरूले चाहिँ त्यो कुराहरूलाई मान्यता दिनुहुन्न। उहाँहरूले चाहिँ अहिले म्याद थप सकिएको, असारमा चाहिँ काम सकिएको, भुक्तानी नभएर त्यहाँ रहिरहेको, तर यो वर्ष चाहिँ कार्यक्रममा नभएको, यो वर्ष बजेटको व्यवस्था नभएको ती योजनाहरू सम्पूर्ण योजनालाई चाहिँ हामीले समावेश गर्दाखेरि 60 अर्ब रुपियाँ भनेको थियो, 20 अर्ब रुपियाँ दिएपछि लगभग 40 अर्ब रुपियाँ चाहिँ हाम्रो आउटस्ट्यान्डिङ सङ्घीय सरकारसँग मात्र होइन, प्रदेश सरकार, स्थानीय सरकार लगायत अन्य निकायहरूसँग पनि बाँकी भएको रकमहरूको कुरा हो। यो चाहिँ के भन्दाखेरि अहिले अर्थ मन्त्रालयमा पुगिसकेर विभिन्न विकास मन्त्रालयले चाहिँ म्याद थप नभएको योजनाको चाहिँ भुक्तानी मागै गर्दैन, बिलै बनाउँदैन। यस्ता यस्ता समस्याले गर्दाखेरि हाम्रो सम्पूर्ण योजनाहरूको विषयमा उहाँहरूलाई अवगत छैन अफिसियल्ली, तर अनअफिसियल्ली उहाँहरूलाई सबै कुराको जानकारी छ। अनअफिसियल्ली उहाँहरूलाई जानकारी, किन भन्दा त्यही अर्थ मन्त्रालयले नै त्यो योजनाहरूलाई ड्रप गरे हो क्या। 180वटा योजनामध्ये 240वटा थप गरेर उहाँहरूले 320वटा योजना कार्यान्वयन गर्नुभयो। अब त्यो 320वटा योजनामध्ये कतिवटा योजना चाहिँ 80-81मा परेनन् होला भन्दाखेरि त्यहाँ नपरेका योजनाहरू पनि हाम्रो त दायित्व हो नि, हामीलाई त उहाँहरूले त्यसको भुक्तानी गर्नुपर्छ। र कतिपय योजनाहरू चाहिँ मुलुक सङ्घीयतामा गएपछि उहाँहरूले प्रदेश सरकारमा पठाउनु भयो, त्यो प्रदेश सरकारले त्यो योजनाहरूलाई चाहिँ ओन गर्नु भएन, त्यो योजनाहरूमा पनि धेरै रकमहरू भुक्तानी छ, भुक्तानी बाँकी छ। रकमान्तर गरेर मात्र भुक्तानी त भएन नि त। रकमान्तर भनेको त यो वर्ष खर्च गर्ने रकम चाहिँ अन्तको सट्टा केही दिनको लागि हुन्छ, त्यो सट्टा भर्ना पूर्ति गर्ने स्रोतहरू त चाहियो नि। गत वर्षको 60 अर्ब रुपियाँ दिँदै गर्दाखेरि यो वर्ष विनियोजित बजेटबाट खर्च गर्ने हो भने अनि यो वर्ष चाहिँ तपाईँले कसरी कार्य प्रगति हासिल गर्नुहुन्छ? त्यसको लागि त उहाँहरूले अतिरिक्त व्यवस्थापन गर्नु पर्यो नि हामीलाई दिने भुक्तानीको। त्यो अतिरिक्त व्यवस्थापन भएन भन्ने हाम्रो प्रश्न हो र त्यो छैन पनि यहाँहरूले पनि प्रश्न गरे हुन्छ, यहाँहरूले पनि खोज गरे हुन्छ। हामीले जुन कुराहरू हामीले हाम्रो स्रोतहरू पहिचान गरेसम्म चाहिँ उहाँहरूले अतिरिक्त रकम चाहिँ कहीँबाट पनि दिनुभएको छैन। जुन अतिरिक्त रकम चाहिँ अब मलाई लाग्छ सरकारले त्यो 6.5 खर्बलाई चाहिँ कटौती गरेर 1-1.5 खर्बमा झार्यो भने ती 20 लाख 30 लाख विनियोजित रकमहरू चाहिँ रकमान्तर भएर यता आयो भने त्यो चाहिँ फलदायी हुनसक्छ। त्यो रकम चाहिँ हामीले प्राप्त गर्ने अरू रकम हुनसक्छ। तर उहाँहरूले त्यो यो निरन्तरता पनि गरिराख्ने र ऊ पनि गर्यो भने अतिरिक्त रकम नआएसम्म हामीले चाहिँ काम अगाडि बढाउन सक्दैनौँ।
खस्कँदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण निर्वाह गर्न सक्ने निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध अब निर्णायक आन्दोलनको विकल्प नभएको निष्कर्षमा यस महासङ्घ पुगेको र सोही प्रयोजनका लागि यही पुस 27 गते शनिबार राजधानीमा देशभरका निर्माण व्यवसायहरूको प्रतिनिधित्व हुने गरी राष्ट्रिय भेला 2081 आयोजना गर्न लागि र सोही भेलाको म्यान्डेट अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गरिने बेहोरा पत्रकार मित्रहरूमा अवगत गराउँदछौँ। व्यवसायीहरूले हाल भोगिरहेका अत्यन्त जटिल समस्याहरू, त्यसको पृष्ठभूमि, प्रभाव र त्यसउप महासङ्घको धारणाका विषयमा पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। भुक्तानी सम्बन्धमा निर्माण व्यवसायले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठुलो रकम भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था सिर्जना भएकोले राज्यबाट निर्माण व्यवसायहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको हुँदा अब यस वर्ष हुने यस थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने भएकोले आर्थिक वर्ष 79-80 र 80-81 देखिकै निर्माण व्यवसायीहरूलाई राज्यले ठुलो रकम भुक्तानी गर्न बाँकी रहेको अवस्थामा समेत हाल बिना बजेटका टेन्डर आह्वान भएबाट निर्माण उद्योगमा अझ प्रतिकूल अवस्था उत्पन्न हुन सक्ने र विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, सङ्घीयबाट प्रदेश र स्थानीय सरकारबाट हस्तान्तरण भएका आयोजना र विगतको सरकारले बिना कुनै योजना हठात देशभर 10-15 बेडका अस्पताल निर्माणको कार्य अघि बढाउँदा त्यस्ता अस्पतालको निर्माण गरे बापत निर्माण व्यवसायहरूको ठूलो रकम भुक्तानी नभएको सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट र सोभन्दा अगाडि विभिन्न कारणले म्याद थप हुन नसकी बिओ स्वीकृत नभई र बजेटको समस्या लगायतका कारणले सम्बन्धित कार्यालयले बिल लिन नसकी बिल समेत बनाउन नसकेको रकम समेत गरी निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व अरबौं अरबौं रहेकोमा व्यवसायीहरूले भुक्तानी अभावले गर्दा बैङ्क ऋण किस्ता तथा राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसक्दा समस्यामा निर्माण आपूर्ति चक्र सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने भयावह स्थिति रहेको स्थितिमा एकातर्फ नियोक्ताले भुक्तानी दिन नसक्ने र अर्कोतर्फ सोही ठेक्काहरूलाई लिएर दिनौँ निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने, ठेक्का तोड्ने, सूचना जारी गर्ने, बैङ्क जमानत जफत गरी व्यवसायीहरूलाई आतङ्कित पार्ने जस्ता कार्यले निर्माण उद्योगमाथि राज्यको निर्मम व्यवहार देखिएको हुँदा भुक्तानी हुन बाँकी रकमलाई रकमान्तर तथा एलएमबिआइएस मन्त्रालयगत बजेट सूचना प्रणाली समेत स्वीकृत गरी तुरुन्तै भुक्तानी हुनुपर्ने र राज्यले निर्माण व्यवसायहरूको रकम भुक्तान गर्न नसक्ने हो भने सम्बन्धित आयोजनालाई रुग्ण आयोजनामा समावेश गरी सार्वजनिक खरिद ऐन बमोजिम त्यस्ता आयोजनालाई सुविस्ताको आधारमा अन्त्य गर्दै फरफारकको व्यवस्था गरिदिनु पर्ने र आयोजना सञ्चालनमा रहेको तर सरकारी बजेट तथा कार्यक्रमबाट शीर्षक नै नभएका आयोजनाहरूमा आवश्यक पर्ने बजेटको सुनिश्चितता हुनुपर्ने। 13औं संशोधनको समस्या सम्बन्धमा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 क को उपनियम 3 बमोजिम म्याद थप भएका आयोजनाहरूमा पनि बजेटको अन्यलता, भुक्तानीको असमर्थता, नियोक्ताले गर्नुपर्ने दायित्व समयमा पुरा नगरेको समय अवस्था र हालै मुलुकभर भएको अत्याधिक वर्षाका कारण आएको बाढी पहिरो लगायतका प्राविधिक कारणले थप भएको समयमा ठेक्का सम्पन्न हुन नसक्ने अवस्था देखिएको हुँदा ती आयोजनाहरूको समस्या उचित तवरले सम्बोधन हुनुपर्ने र सो हुन नसक्ने भएमा राज्यले यस्ता आयोजनाहरूलाई सुविस्ताको आधारमा खरिद सम्झौता अन्त्य गरी ठेक्का फरफारक गरिने व्यवस्था हुनुपर्ने, साथै उक्त नियमावलीको 13औं संशोधनबाट म्याद थप भएका तर बजेट अभाव, भुक्तानीको समस्या र हालै मुलुकभर भएको अत्याधिक वर्षा लगायतको कारणले थप भएको म्यादभित्र सम्पन्न नभएका ठेक्काहरूको हकमा उक्त नियमावलीको उपनियम 5 र 6 बमोजिम म्याद थप हुन नसक्ने ठेक्का अन्त्य गर्ने र कालो सूचीमा पठाउने गरिएकोबाट थप जटिलता सिर्जना भएकोले यसको निकासको लागि समेत तत्काल आवश्यक व्यवस्था हुनुपर्ने।
सामग्रीहरूको ढुवानीको कुनै पनि सामग्रीहरूको मूल्य वृद्धि भएको छैन र एकैचोटि यो मात्रै मूल्य वृद्धि भएको छ। यो सिमेन्ट उद्योगहरूको मिलोमतोमा यो अहिलेको चाहिँ प्राइस बढाइएको हो र यो सिमेन्टको मूल्य यसरी अत्यधिक मूल्य वृद्धि हुनेवाला होइन, अहिलेको अवस्था होइन।
यो कार्टेलिङबाट तपाईँको भएको उसलाई हामी नेपाल निर्माण व्यवसायी महासङ्घ मात्रै होइन कि यो सिमेन्ट उद्योगमा चाहिँ सम्बन्ध सिमेन्टको युज गर्नेहरू सबै यसको मारमा परेको छौँ। राज्यले यस्तो कुराहरू देखादेखि तपाईँको चाहिँ कारवाही व्यवसायलाई कारवाही गर्नुको सट्टा उल्टो संरक्षण गरिरहेको छ। हामी यो प्रतिस्पर्धाको बजारको कुरा गरिरहेका छौँ, यहाँ कार्टेलिङको कुराहरू भइरहेको छ भने हामी अनुमान गर्न सक्छौँ कि यस्तो अवस्थामा चाहिँ तपाईँको अहिले फेरि निर्माण कार्य हुने बेलामा अरू बेलामा भइदिए पनि ल ठिकै छ भन्ने थियो। अब यो बेलामा तपाईँको के भयो, के कारणले तपाईँको मूल्य वृद्धि गरेको, कुनै कारण त हुनु पऱ्यो नि। कारणै नभएको कुराले गर्दाखेरि हामी यसको घोर भर्त्सना गर्छौँ। यस्ता कार्टेलिङहरूको चाहिँ हामी नेपाल निर्माण व्यवसायी महासङ्घ डटेर सामना गर्छ र यो हाम्रो यसमा सम्पूर्ण उपभोक्ताहरूलाई पनि हामी यसमा जागरुक हुन चाहिँ हामी अनुरोध गर्छौँ। र सँगसँगै हाम्रो जुन 27 गतेको राष्ट्रिय भेला छ, राष्ट्रिय भेलामा चाहिँ निर्माण उद्योगको म्याद थप लगायतका विषय र भुक्तानीको विषय, 13औं संशोधनको विषयहरू भयो। यो अहिले के भन्दाखेरि यो राज्यले भुक्तानी दिन नसकेको विषयले गर्दाखेरि यी सम्पूर्ण अवस्थाहरू सिर्जना भइरहेको छ। यो हामीले भनेको 2080 साल, गत वर्षको 2080 साल भाद्र 15 गतेमा भएको प्रधानमन्त्री स्तरीय गठित समितिले दुईजनाको तपाईँको चाहिँ र नेपाल निर्माण व्यवसाय महासङ्घको चाहिँ तपाईँको चाहिँ गरेको कारणले पनि त्यो पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन भने यस्तो भयावह स्थिति राज्यले के भन्छ सुनेर मात्रै बसिरहेको छ। हाम्रो कुनै पनि कुराहरू तपाईँको लागू गर्न सकिरहेको छैन, व्यवसायीलाई तपाईँको भुक्तानी दिन सकेको छैन, म्याद थप गर्नुपर्ने म्याद थप पनि गर्न सकेको छैन र रुग्ण आयोजनाहरू जुन चाहिँ थुप्रो पहिलेदेखि नै रुग्ण आयोजना छ, त्यो रुग्ण आयोजनाको चाहिँ पनि तपाईँको चाहिँ फरफार गर्ने भनेर चाहिँ भनिरहेको छ, तर फरफार गर्न सकेको छैन। यसै गरेर नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति जुन कर्जा नीति छ यो मङ्सिर मसान्तमा समाप्त भएको छ। त्यसपछि व्यवसायीलाई चाहिँ तपाईँको चाहिँ एकपछि अर्को कालो सूची हाल्ने चाहिँ अवस्था आइरहेको छ भने यसको पनि हामी निरन्तर तपाईँको चाहिँ हामी खबरदारी गरिरहेका छौँ र यो पर्सिको पुसको 27 गतेको कार्यक्रम त्यसैमा नै सम्पूर्ण व्यवसायको हितमा हाम्रो राष्ट्रिय भेला हामीले गर्न गइरहेका छौँ।
मैले यहाँ के देख्छु भने मेन त अहिले यो दुई तिहाईको सरकार, यो सरकारले राज्यलाई र जनतालाई यदि साँच्चीकै राहत दिने हो भने यो सरकारले जे पनि गर्न सक्छ। तर सम्माननीयज्यू, प्रधानमन्त्रीज्यू, अब सँगै अब काङ्ग्रेस पनि यो सरकारमा जोडिएको छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति पूर्व प्रधानमन्त्रीज्यू, उहाँहरूले यसलाई लिने हो, सिरियसली लिने हो भने यो एक हप्तामा पनि लाग्दैन र यसलाई चाहिँ समाधान गर्न सक्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। तर उहाँहरू किन केमा अल्झिराख्नु भएको छ यो कुरा राज्यले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतले नि भोलिका दिन हामी 27 गते साँच्चीकै आन्दोलनको अवस्थामा जाने हो भने के का लागि आन्दोलन हुँदैछ भन्दा राज्यले चाहिँ एउटा भुक्तानी नै नगर्न सक्ने अवस्था, देश अर्थतन्त्रबाट नराम्रो परिस्थितिमा गएको अवस्था चाहिँ यो चाहिँ विश्वभरि देखिने कुरा हुन्छ। यी कुराहरू त हामी सामान्य परिवारमा पनि हामी आफू लुकाएर बस्ने अवस्थामा बस्छौँ भने राज्य सरकार र दुई तिहाईको सरकारले यो कुरा किन बुझिरहेको छैन? यो कुरामा साँच्चीकै निर्माण व्यवसाय मात्रै यहाँनिर चाहिँ पिल्सिएको अवस्था छैन, दुःख परेको अवस्था छैन। हाम्रो साथसाथै ब्याङ्कहरू पनि लाई पनि हामीले ब्याज रकम बुझाउन सकेका छैनौँ। भुक्तानी नभएकै कारण निर्माण व्यवसायलाई दिनुपर्ने हाम्रा साना, हामीसँग साना गर्ने मजदुरहरूलाई पनि उहाँहरूलाई हामीले दिनुपर्ने रकम पनि दिन सकेका छैनौँ। यो अवस्था साँच्चीकै सरकारले यदि राम्रोसँग सोच्ने होइन, सरकारले सोच्नुपर्ने कुरा हो यो। र नेपाल सरकारका कर्मचारीहरूले यहाँ न त्यहाँ कहिले पनि मैले आजसम्म मैले पनि यो व्यवसाय गरेको 30-32 वर्ष भयो र अर्थ मन्त्रालयमा हामीले भ्याटका बिल, फाइनल भएको बिल, यी बिलहरू डकुमेन्टहरू बुझाउनु चाहिँ हामीले कहिले पनि आएका थिएनौँ। यो सिस्टम गलत भएको छ र अर्थ मन्त्रालयको कर्मचारीहरूले नि अहिले गलत गरिराख्नु भएको छ। फेरि यसमा अस्ति पनि 3 अर्ब 58 69 करोडको भौतिक मन्त्रालयको मात्रै कुरा गरेँ मैले, भौतिक मन्त्रालयबाट त्यति पैसा गएको थियो 3 अर्ब 69 करोड जतिको। त्यसमा केही चिने जानेका र बुझेका र त्यसमा खेल्न सक्ने, चलखेल गर्न सक्ने व्यवसायले मात्रै 2 अर्ब 10 करोड रुपियाँ भुक्तानी पाएको छ, जुन एक वर्ष अगाडिदेखि काटेका भ्याट बिलका काटेका, राज्यलाई भ्याट रकम बुझाएका, कर तिरेका व्यवसायहरू आज सडकमा आउने अवस्था आएको छ। ती व्यवसायहरूले भुक्तानी पाएको छैन। यो चाहिँ सरकारको ठुलो नेग्लिजेन्सी हो।
यसलाई नहेर्न सक्नु भनेको यो सरकार, म त के भन्छु भने यो सरकार चाहिँ यसरी चाहिँ बसेर चाहिँ राज्यले हेर्ने जुन व्यवसाय र जनतालाई हेर्ने नजर चाहिँ फरक भएको छ। उहाँहरू मलाई लाग्छ यो के अरे भ्रष्टाचारमा लिप्त भएको सरकार म यसलाई भन्छु।
हामीले अहिले करिब एक घन्टादेखि नै धेरै कुरामा छलफल गऱ्यौँ। यी विषयहरू मोटामोटी हामीले धेरै पटक पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई चाहिँ पटक पटक यही कुरा भनिरहेका छौँ र राज्यले यो कुरा नसुनेको हुनाले हामीले आउँदो पुस 27 गते चाहिँ राष्ट्रिय भेला मार्फत चाहिँ आन्दोलनको तयारीको लागि हामीले चाहिँ सुझावको लागि चाहिँ हामी बसिरहेका छौँ।
हजुर
यो सिलसिलामा खालि एउटै मात्रै हाम्रो चाहिँ अत्याधिक मूल्य वृद्धि जुन कालोबजारी छ त्यसको चाहिँ हामीले चाहिँ विरोध गर्नलाई यो नयाँ कुरा बाहेक अरू सबै पुरानै कुराहरू हुन्। तैपनि यो कुरालाई अब यहाँहरूले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर राज्यको कानसम्म पुगोस् भन्ने हामी अनुरोध गर्दै भर्खरै अहिले हामी चाहिँ यहाँ पत्रकार सम्मेलन गर्दा गर्दै फेरि चाहिँ मारुति सिमेन्टबाट चाहिँ 35 रुपियाँ पर ब्याग बढाएको चाहिँ मेसेज आएको छ।
नमस्कार। नमस्ते मामाजी, के के छ हालखबर?
यसरी हेर्दाखेरि चाहिँ यो कालोबजारीलाई पनि विशेष हामीले जोड गरेर चाहिँ हामीले चाहिँ यो नियन्त्रणको लागि राज्यको कुरा पुग्नु परेको छ भन्ने कुरामा राख्दै यहाँहरूको चाहिँ सबै मिडिया हाउसहरूले, मिडियाकर्मी साथीहरूले चाहिँ सम्बन्धित निकायसम्म पुग्ने छ भन्ने आशासहित यहाँ सबैले हाम्रो छोटो समयमा पनि यहाँ उपस्थित भएर जुन पत्रकार सम्मेलन सफल पारिदिनु भयो त्यसको लागि धन्यवाद।
मेरोमा त आइसक्यो नि, 14औँ ठेगान छैन, अब 14औँ ठेगान छैन, अब हामी लागिराखेका छौँ। आज पत्रकार सम्मेलनमा छ हाम्रो। हजुर।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।